इक्जाम पर्दैन अब?
अँ पर्दैन अरे कि, सबलाई पास गराउने रे 11को लागि। Hello guys, welcome back to my channel. आज पनि मैले कुनै च्यालेन्ज भिडियो लिएर आएको होइन, आज पनि मैले फेरि कल प्र्याङ्क लिएर आएको छु। यो कल प्र्याङ्कमा के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा साथीलाई फोन गर्छु, आफ्नै कलेजमेटलाई फोन गर्छु अनि के भन्छु भन्दाखेरि हामी 11को स्टुडेन्टहरूलाई चाहिँ फर्म भरेर चाहिँ अब 12मा पुऱ्याउने भयो नि भनेको छ। अनि त्यसपछि त भन्छु, अनि त्यो भन्दाखेरि कति खुसी हुन्छ, उसको रियाक्सन कस्तो हुन्छ त्यो चाहिँ हेरौँ। त्यही खुसीमा लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब टु my channel. अनि त्यसपछि ट्विस्ट के छ भन्दाखेरि चाहिँ तर जो रिइक्जाममा फेल भएको छ नि त्यसलाई चाहिँ फेरि इक्जाम दिनुपर्छ अरे भनेर, त्यसलाई चाहिँ पास गराउँदैन अरे, त्यसलाई चाहिँ इक्जाम दिनुपर्छ अरे भनेर भन्छु। अनि त्यसपछि उसको रियाक्सन कस्तो हुन्छ यो चाहिँ सायद ऊ चाहिँ एउटा फेल भयो जस्तो लागिरहेको छ मलाई। हेरौँ उसले चाहिँ के भन्छ अनि उसको रियाक्सनहरू कस्तो हुन्छ। अब चाहिँ फोन हानौँ है त। हेलो प्रज्वल, सन्चै छौ?
हेलो। अँ भन न। अँ यार, तिमी?
अँ के अरे हौ त,
हाँ?
के गरेछौ?
पल्टिरहेको यार।
ए रमाइलो छैन लकडाउनमा?
हल्का।
एउटा खुसीको खबर छ कि यार, सबलाई भन्दैछु, तिमीलाई पनि भन्न लाग्यो।
ए भन न।
के अरे हाम्रो इक्जाम 11 छ नि, अब पास गराएर अनि के अरे हाम्रो उसमा ग्रुपमा कुरा भएको थियो कि सरहरूको, यति सरहरू भन्नाले हाम्रो यति के अरे यिनीहरू सरोजहरू यताउति, अनि त्यसपछि 11को छ नि सबैलाई पास गराउने रे।
अँ। अँ। अँ।
अनि 12मा फर्म भऱ्यो कि भरेनौ?
फर्म भरेन। ए त्यो के अरे मार्केटिङ र त्यो
ए अँ त्यो सबलाई 12को पास के अरे 11को लागि पास गरेर 12मा पुऱ्याउने र त्यो एउटा फर्म निकालेको अरे।
अँ। त्यो वाला भनेको मार्केटिङ र
अँ त्यही मार्केटिङ र म्याथ, अँ 12को लागि चुज गर्नको लागि के। ए पास भयो नि त अब सब।
अनि के इक्जाम पर्दैन अब?
अँ पर्दैन अरे कि, सबलाई पास गराउने रे 11को लागि।
ए सिधै हो बाह्र अब।
अँ कतिको मोज छ?
ए भइहाल्यो नि त, अरू के चाहियो अब त्यो।
हँ? ए रमाइलो भयो। तर एउटा कुरा के फेरि के अरे सेकेन्ड राउन्डमा फेल भएकोलाई चाहिँ फेरि रिइक्जाम दिनुपर्छ अरे।
अँ भन। ए केही भएन।
ए अँ कि अनलाइन दिनुपर्छ कि दिन कलेजमा बोलाउँछ अरे कि, एकदम सेफ्टी गरेर।
ए ल।
अँ तिमीलाई पनि भनेको त्यही भएर।
ए ल ल हुन्छ।
कति खुसी छौ?
मैले दिन्छु शुभमहरूलाई नि।
ए कति खुसी छौ?
खुसी नै हुन्छ नि अब।
ए ल ल ल।
त्यही भएर। ल ल।
ऊ चाहिँ एकदम खुसी नै छ भनौँ, ऊ चाहिँ एकदम फ्री भएको छ होइन। फोन गरिहालौँ किनभने उसले अरूलाई भन्छु भनेको छ। कस्तो लाग्यो प्र्याङ्क? उसले चाहिँ भनिसक्छु भन्छ कि फेरि भनिदियो भने चाहिँ हुन्छ।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समय।
हेलो प्रज्वल, प्रज्वल,
अँ भन।
तिमीले प्र्याङ्क हेर्छ कि हेर्दैन?
प्र्याङ्क?
अँ
हेरिरहेको कहिले?
ए तिमी पनि फेरि प्र्याङ्क भएको छ कि?
के?
प्र्याङ्क गरेको कि मैले तिमीलाई? भिडियो बनाएको छ, भिडियो हाल्छु है।
ल ल।
ए कस्तो भयो? खुसी भएको थियो होला होइन एकछिन त? कसलाई प्र्याङ्क गर भन त अरू यस्तै? ए ल रमाइलो भयो नि, यस खुसी भएको थियो होला।
अनि?
तर पास गराउँछ अरे।
ल ल।
ल ल ल। गाइस फाइनली हाम्रो साथी चाहिँ प्र्याङ्क भएको छ। कस्तो लाग्यो? एउटा सानो प्र्याङ्क, सर्ट प्र्याङ्क लिएर आएको छु। होप हजुरलाई राम्रो लाग्यो। अनि त्यस एकदम खुसी भएको थियो, तर नगर भने किन भन्दा प्र्याङ्क गर्दा पनि चित्त दुख्छ। अनि त्यही खुसीहरूमा लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब टु my channel. यस्तै यस्तै नयाँ प्र्याङ्क गराउँछ। Bye bye, peace out.